पछिल्लो पटक नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ शुक्रबार घटाएको थियो। निगमले लगातार घटाएको पेट्रोलियम पदार्थको भाउ छैटौं पटक प्रति लिटर पेट्रोलमा 7 रुपियाँ, डिजेल र मट्टीतेलमा 5 रुपियाँ 50 पैसा घटायो। यसअनुसार प्रति लिटर पेट्रोलको भाउ 116 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ 92 रुपियाँमा झरेको छ। सरकारले गत असोज 13 गते पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार खटबड हुने स्वचालित प्रणाली लागू गरेको थियो। त्यसयता लगातार 6 पटक भाउ घटिसकेको छ। असोज 12 गते प्रति लिटर पेट्रोलको भाउ 134 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ 105 रुपियाँ 50 पैसा थियो। लगातारको गिरावटपछि अहिले प्रति लिटर पेट्रोलको भाउ 18 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ 13 रुपियाँ 50 पैसा कमी आइसकेको छ। यसरी कम्तीमा पनि 13% पेट्रोलियम पदार्थको भाउ घटिसकेको छ, तर सार्वजनिक यातायातको भाडा अझै घटेको छैन। पेट्रोलियम पदार्थको भाउ बढ्दा तत्कालै भाडा बढाउन सरकारी ढोका ढकढक्याउने नभए यातायात बन्द गर्ने धम्की दिने यातायात व्यवसायी 13% इन्धनको भाउ घट्दा समेत भाडा घटाउने कुरा सुन्नै चाहँदैनन्।
भाडा यो मूल्य समायोजन सँगसँगै भाडा घट्छ कि घट्दैन भन्ने जो अहिले आम पब्लिकहरूको अपेक्षा छ, भाडा घट्नुपर्छ भन्ने उहाँहरूको एउटा डिमान्ड नै छ भनौँ न। यसमा के हो भने 35% मात्रै तपाईँको तेललाई आधार मान्छ, 65% तपाईँको टायर, लुब्रिकेन्ट्स, त्यसमा लाग्ने मजदुरको ज्याला मजदुरी, बिमा, कर लगायतका कुराहरू समेटिने 65% हुन्छ। 35%लाई मात्रै आधार मानेर हाम्रो आजभन्दा झन्डै झन्डै दसैँको पिरियडमा 6% भाडा वृद्धि गर्ने सरकारले निर्णय गरेर दिइसकेको थियो। पछि गएर फेरि संसदीय सुनवाई समितिले हाम्रो भाडा वृद्धिलाई रोक्यो। त्यस कारणले अहिले तत्काल त्यो 6% भाडा वृद्धि स्टप भएको अवस्था छ। तर अहिले तुरुन्त यही मूल्य समायोजन भएकै कारणले गर्दा भाडामा कुनै पनि हेरफेर हुने अवस्था चाहिँ छैन।
यसअघि इन्धनको भाउ लगातार 3 पटकले बढ्दा भाडा नबढाइएकाले अहिले घटाउन नसकिने एक ट्याक्सी चालकको दावी छ।
पर्दैन जस्तो लाग्छ, किनभने तपाईँको 3 पटक भाउ बढेको थियो पेट्रोलको, अहिले फेरि 3 पटकै घट्यो।
हजुर हजुर।
त्यसैको हिसाबमा चाहिँ मलाई पर्दैन जस्तो लाग्छ।
भनेपछि बजार अहिले सन्तुलित, पहिला 3 पटक बढ्यो, 3 पटक घट्यो, यो सन्तुलनमा आएको छ भन्ने कुरा हो।
हजुर हजुर,
अनि तपाईँले जस्ता अहिले यात्रुहरूलाई चढाउनुहुन्छ नि, उनीहरूले केही गुनासो गरेका छन् तपाईँसँग भाडाको विषयमा?
अहिलेसम्म गरेको छैन, छैन।
गरेका छैनन्?
इन्धनको भाउमा लगातार भारी गिरावट आउँदा समेत यातायातको भाडा नघट्दा आफूहरू ठगिएको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्।
पर्छ नि, पेट्रोलको के अरे पैसा घटिसकेपछि त भाडा पनि घट्नु पर्यो। हजुर
5 रुपियाँ 50 पैसाले डिजेलको
हजुर हजुर।
दर घटेको छ नि, कति घट्नुपर्छ जस्तो लाग्छ?
त्यो अब रुट हेरेर लामो रुटमा अलि धेरै घट्नु पर्यो, छोटो रुटमा थोरै घट्नु पर्यो। हजुर पर्छ।
घट्नु चाहिँ पर्छ भन्ने हो।
हजुर
यो आज चाहिँ तपाईँले घटेको भाडा त टिकट काट्नु पाउनुभयो?
काटेको छैन म, आजभन्दा 1.5 वर्ष पहिला नि यही नै रेट थियो, अहिले मैले त्यसैमै काटिरहेको छु।
पहिले हामीलाई 700-800 मात्रै लाग्थ्यो, आजभन्दा 10-12 वर्ष अगाडिको कुरो हो। अहिले त कहाँ कहाँ धेरै महँगो लाग्छ। अब महँगो भएर के गर्नु, नआई नहुने बाध्यता हुन्छ, आउनै पर्छ। त्यही भएर यसमा केही भाडा दर घटाउन सके।
जस्तो हिजो मात्रै डिजेलमा 5 रुपियाँ 50 पैसा सरकारले घटाएको अवस्था छ होइन, यसले अब भाडा समायोजन हुनुपर्छ वा पर्दैन, यहाँलाई के लाग्छ?
समायोजन भन्दा नि भाडा अलिक घटाइदिँदा हामी पश्चिमबाट आउने सम्पूर्ण यात्रुहरूलाई सहज हुन्थ्यो, सबैले यहाँ काठमाडौँ आउन सक्थे। यहाँ भाडाकै समस्याले गर्दा पनि कतिपय बिरामीहरू आउन नसकेर त्यहीँ बिरामी थाला परेर मर्ने अवस्था हुन्छ।
व्यवसायीको दबावमा परेर भाडा बढाउन तम्सने सरकारले जनताको हितलाई ध्यानमा राख्दै भाडा घटाउने पहल कदमी नगरेको उनीहरूको दुखेसो छ।
घट्नुपर्छ, जसरी समायोजन हुन्छ जसरी भाडा पनि समायोजन गर्ने भन्ने पहिला भनेको थियो, तर भाडा समायोजन नगरिकन गाडी भाडा बढाउने तर गाडी भाडा घटाउनु चाहिँ नघटाउने यो चाहिँ ठिक होइन।
यसमा कसले चाहिँ अग्रसरता लिनु पर्यो भन्ने कुरा?
सरकारले अग्रसरता लिनुपर्छ। सरकारले चाहिँ अब सरकार चाहिँ अलिक स्ट्रङ भएर चाहिँ कारबाही गर्ने प्रोसेससम्म गयो। अब व्यवसायीहरूसँग पनि कारबाहीको लागि चाहिँ उसले प्रक्रिया अगाडि बढाउनुपर्छ। नभए।
1 रुपियाँ 2 रुपियाँ बढ्यो भने एकचोटि बढाउनु खोज्ने उनीहरूले, त घटेपछि घटाउनु पऱ्यो नि त। फेरि सरकारले चाहिँ नियम अलिक टाइट रूपमा लाग्नु गर्नु पऱ्यो। जस्तो अब भाडा दर कायम भइसकेपछि प्रत्येक ढोकामा ट्याक्स लाउनु पऱ्यो, अनि विद्यार्थी छुट पनि दिनु पऱ्यो, अनि नदिएकोलाई कारवाही गर्नु पऱ्यो ठाउँ ठाउँमा। एक दिन दुई दिन चाहिँ नाटक गर्छ सरकारले, चाहिँ ट्राफिकलाई चेक गरेर जस्तो गर्छ, फेरि छोडिदिन्छ।
अर्कातर्फ आयल निगमले आन्तरिक उडानमा प्रयोग हुने हवाई इन्धनको मूल्य घटाएसँगै सेवा प्रदायकले फ्युल सरचार्ज कम गर्दै सोमबारबाट हवाई भाडा घटाउनेछन्। अव्यवस्थित र अपर्याप्त सवारी साधनका कारण उसै त सार्वजनिक यातायातमा शास्ति झेलिरहेको सेवाग्राही भाडामा ठगिँदा समेत सरकार मुखदर्शक बनेको छ। पेट्रोलियम पदार्थको भाउ लगातार ओह्रालो लागेको अवस्थामा सार्वजनिक यातायातको भाडा समायोजनमा समेत सरकारको ध्यान पुग्नुपर्छ।